येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईँहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। म विश्वास गर्छु तपाईँहरू सबैजना परमेश्वरको अनुग्रहमा अगाडि बढ्दै हुनुहुन्छ, विश्वासमा अगाडि बढ्दै हुनुहुन्छ र वचनले तपाईँलाई आशिष पुर्याउँदैछ। हामी धेरै धन्यवादी छौँ किनभने परमेश्वरले हाम्रो यो आवाजलाई धेरै व्यक्तिहरूको समक्ष पुर्याउनु भएको छ र सबै महिमा उहाँलाई जान्छ र आशिष तपाईँहरूले पाउँदै हुनुहुन्छ र वचनमा अगाडि बढ्दै हुनुहुन्छ। धेरै व्यक्तिहरूको गवाईबाट हामीले आशिष पाएका छौँ। उहाँहरूले पठाउनु भएको चङ्गाईको गवाई, उहाँहरूले जीवन परिवर्तन भएका गवाईहरूबाट हामीले आशिष पाएका छौँ र यो कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने यसरी दिनहुँ कैयौँ व्यक्तिहरूलाई परमेश्वरको वचनमा उत्साहित बनाउन पाउनु यो अति नै ठुलो परमप्रभुको राज्यको लागि महिमाको कार्य गर्नु हाम्रो निम्ति आशिषमय बनेको छ। र आजको बिहानी पनि त्यही आशिष पुर्याउनको निम्ति म यतिखेर यहाँ तपाईँहरूको समक्षमा छु। र आज पहिलो पटक तपाईँहरूले हामीलाई सुन्दै हुनुहुन्छ भने एउटा कुरा तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र उहाँको प्रेम तपाईँको निम्ति अति नै धेरै छ। निराश हुनुहुन्छ भने पनि याद गर्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आज जुन वचन पवित्र आत्माले मलाई दिनुभएको छ, यो बिहानी जब म बाइबल पढ्दै थिएँ, परमेश्वर तपाईँका मानिसहरूलाई कुन कुराको खाँचो छ र मैले के वचन दिनुपर्ने हो, मलाई सहायता गर्नुहोस्। अनि परमेश्वरले एउटा वचन दिनुभयो मलाई, अनि त्यो वचनले म आशिषित भएँ र म विश्वास गर्छु तपाईँले पनि आशिषित हुनुहुनेछ। परमेश्वरको वचनले हामीलाई शक्ति दिन्छ, जीवनमा हामीलाई अगाडि बढ्नलाई सहायता गर्छ र हाम्रो जीवनमा अनुग्रह दिन्छ। तर आज शैतानले हामीलाई गलत किसिमका आवाजहरू सुन्नलाई के गर्छ त भने उत्साहित बनाउँछ, गलत किसिमका आवाजहरूलाई सुन्ने बनाउँछ। त्यसैले म यसरी तपाईँलाई भन्न चाहन्छु, निराशाको आवाजहरूलाई सुन्न बन्द गर्नुहोस्, निराश पार्ने आवाजलाई सुन्न बन्द गर्नुहोस्। तपाईँलाई थाहा छ, जब तपाईँले त्यो आवाजलाई सुन्न बन्द गर्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरको आश्चर्य काम हुन्छ। त्यो कुरा जब मैले बोल्दै थिएँ, परमेश्वरले मलाई एउटा वचन देखाउनु भयो, गोलायत र दाउदको त्यो लडाइँको कुरा परमेश्वरले मलाई याद दिलाउनु भयो। तपाईँलाई थाहा छ, गोलायत एकदमै ठुलो एउटा जायन्ट राक्षस जस्तो व्यक्ति थिए अनि दाउद सानो कदमा होचो त्यस्तो किसिमको व्यक्ति थिए। गोलायतले पुरै इजरायलीहरूलाई नै त्यहाँनिर ठुलो एउटा त्रासमा राखेको थिए। त्यसले हरचोटि लडाइँ खेल्न आउनुभन्दा अगाडि त्यसले आवाज बोल्थ्यो, त्यो निराशाको आवाज बोल्थ्यो। त्यसले भन्थ्यो, म तिमीहरूलाई मार्नेछु, तैँले केही पनि गर्न सक्दैनस्, यस्ता किसिमका आवाजहरू त्यसले बोल्थ्यो। अनि त्यही कुरा दाउदलाई पनि त्यसले बोलेको छ, तैँले के गर्न सक्छस्, आज तँलाई मैले मारेर मैले खतम पार्नेछु, तँलाई चिथ्रा चिथ्रा पार्नेछु, यस्तो किसिमको आवाज बोल्यो। तर तपाईँलाई थाहा छ राजा दाउदले त्यहाँ के गर्नुभयो? उनले भन्नुभयो उहाँले कि परमप्रभु परमेश्वरले आज मलाई तँलाई मेरो हातमा दिनुहुनेछ र तँलाई म मार्नेछु, तेरो टाउकोलाई काट्नेछु र परमेश्वरमा म विजय पाउनेछु। हेर्नुहोस् त, हाम्रो जीवनमा यस्ता निराशा पार्ने, यस्तो निराश गर्ने धेरै आवाजहरू हामीले सुन्छौँ। तर जब त्यो आवाजलाई सुनेर हामीले आफ्नो जीवनमा त्यसलाई लागू हुन दिन्छौँ नि, अनि त्यहाँनिर अन्धकारको शक्तिको काम हुन्छ, त्यहाँनिर दुष्टको काम हुन्छ, अनि त्यहाँनिर हामी निराश भएर हाम्रो जीवनमा अगाडि बढ्न सक्दैनौँ। राजा दाउदको यो कुराबाट तपाईँले के बुझ्नुपर्छ भने त्यस्ता आवाजहरूलाई सुन्न बन्द गर्नुहोस्। त्यस्ता आवाजहरूले तपाईँलाई निराशामा पार्छ, त्यस्ता आवाजहरूले तपाईँलाई अगाडि बढ्न दिँदैन र त्यो आवाजले तपाईँलाई परमेश्वरबाट टाढा लान्छ। आज संसारमा धेरै व्यक्तिहरूले शैतानको यो आवाजलाई सुन्नुहुन्छ। शैतानले तपाईँलाई भन्छ, त केही पनि गर्न सक्दैनस्, तेरो जीवन खतम भयो, तेरो कुनै पनि अब यहाँ आवश्यकता छैन, त चाहिँ खतम भएर अब पुरै त चाहिँ कहिल्यै उठ्न सक्दैनस्, यस्तो किसिमको आवाज बोल्दछ। जब हामी त्यो कुरा सुन्छौँ अनि हामीले त्यसको आफ्नो जीवनमा कार्य हुन दिन्छौँ नि, अनि हाम्रो जीवनमा हामी केही गर्न सक्दैनौँ। राजा दाउदले परमेश्वरको त्यो आवाजलाई सुन्नुभयो र अन्धकारको शक्ति त्यो गोलायतको आवाजलाई सुन्नु भएन। यदि त्यहाँनिर त्यो गोलायतको आवाजलाई सुनेको भए राजा दाउदको जीवनमा त्यो विजय हासिल गर्न सक्दैनन्। उनले साँच्चै हेरेर हो त, ओहो यो गोलायत त्यति ठुलो छ, म यति सानो छु, मसँग त केही हात हतियार पनि छैन। हेर्नुहोस् त, त्यो गोलायतको त हात हतियार कति धेरै छ, कति कस्ता कस्ता त्यसको त्यो वेपन्सहरू छ, हतियारहरू छ, त्यसको एउटा सानो धारले पनि मलाई लाग्यो भने म मरिहाल्छु भन्ने यस्तो किसिमको त्यो आवाजलाई यदि सुनेर लागू गरेको भए त्यहाँनिर त्यो लडाइँलाई दाउदले जित्न सक्नुहुन्थेन। आज तपाईँ र मेरो लागि पनि यही कुरा हो। तपाईँलाई थाहा छ, अगमवक्ता एलिया ठुलो काम गरेर आउनुभयो, तर जब एलियाले त्यहाँनिर त्यो आवाजलाई सुने नि, त्यहाँनिर के गर्यो भने जिजबेलले एलियालाई भने, आज जसरी तैँले मेरा अगमवक्ताहरू सबैलाई मारिस्, अब म तँलाई मार्नेछु। अनि त्यो आवाज सुनेपछि एलियाको जीवनमा निराशपन आयो अनि उनी भागेर अनि लुक्न गए, डराए। आवाज जब हामीले गलत आवाजहरूलाई सुन्छौँ, जब हामीले निराश पार्ने आवाजलाई सुन्छौँ, हाम्रो जीवनमा डर आउँछ, फिक्री आउँछ, चिन्ता आउँछ, यसले मलाई मार्छ कि भन्ने कुरा आउँछ। अनि त्यहाँबाट हामी लाजमा, शर्ममा पार्ने शैतानले काम गर्छ। तपाईँलाई थाहा छ, रोमीको 10:11 तपाईँले हेर्नुभयो भने परमेश्वरको वचनले यसरी लेखिएको छ, धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। जसले उहाँलाई भरोसा राख्छ त्यो लाजमा पर्ने छैन। तपाईँलाई थाहा छ, राजा दाउदले भरोसा राखे, गोलायतको त्यो आवाजलाई सुनेनन्, परमेश्वरमा भरोसा राखे अनि परमेश्वरले शर्ममा पर्न दिनु भएन, परमेश्वरले विजयी बनाएर फर्काउनु भयो। गोलायतलाई दाउदको हातमा दिनुभयो अनि एउटा सानो घोयत्रो र सानो त्यो एउटा ढुङ्गाले जब त्यहाँनिर बिचमा गएर गोलायतको निधारको दुईटा बिचमा गएर लाग्यो, त्यहीँनिर त्यो ढल्यो अनि दाउदले त्यसको शिरलाई काटे। जुन कुरा गोलायतले दाउदलाई भनेको थिए त्यो परमप्रभुले दाउदलाई गोलायतको जीवनमा गर्न दिनुभयो। किन? किनभने राजा दाउदले त्यो आवाजलाई सुने जो परमप्रभुको आवाज थियो। आज शैतानको आवाज हामीले सुन्छौँ, तेरो जीवनमा केही हुँदैन, त निराश भएर बाँच्नुपर्छ, तेरो आवश्यकता छैन, त कुनै पनि कामको छैनस्, यस्ता किसिमका भन्ने व्यक्तिहरू धेरै तपाईँको जीवनमा अघि पछि हुनेछन्। यस्तो किसिमको निराश पार्ने कुराहरू तपाईँको जीवनमा आउनेछ, तर परमप्रभुमा भरोसा राख्ने व्यक्तिलाई परमेश्वरले कहिल्यै लाजमा पर्न दिनुहुँदैन। त्यसैले निराश पार्ने आवाजलाई नसुन्नुहोस्। धेरै व्यक्तिको जीवनमा आउन सक्छ। आज तपाईँ सेवकाईमा हुन सक्नुहुन्छ अथवा धेरै वर्षको विश्वासी हुन सक्नुहुन्छ। तपाईँको जीवनमा तपाईँले धेरै आश्चर्य कामहरू गर्न सक्नुभएको हुन सक्छ, तर पनि एलियाको जीवनमा धरी त्यस्तो किसिमको आवाज आएर उनी निराशा भयो भने तपाईँ र हाम्रो जीवनमा झन् कति गरेर हाम्रो जीवनमा निराशा आउँछ होला। हेर्नुहोस् त, उनले त्यो आवाज सुने, भर्खरै मात्रै परमेश्वरको त्यत्रो काम गरेर आएका ठुलो परमेश्वरको दास अगमवक्ता जो जिउँदै स्वर्गीयमा उचालिनु भयो, त्यो व्यक्तिलाई जब त्यो कुरा जिजबेलले भन्यो नि, त्यो आत्माले, त्यो खराब बोलीले एलियालाई डर लिएर आयो अनि उनी भागेर गए। उनको जीवनमा अब म मर्छु भन्ने कुराको डर आयो। आज निराशा पार्ने आवाज तपाईँको पछि पछि नै छ। त्यसले हर पटक तपाईँको पछि आएर बोल्छ। आज यसलाई म छिद्रा छिद्रा पार्छु, यसलाई खतम पार्छु, त केही पनि गर्न सक्दैनस्, तेरो जीवन खतम भयो भन्ने किसिमका आवाजहरू बोल्छ। तर याद गर्नुहोस्, परमप्रभु परमेश्वरमा भरोसा गर्ने व्यक्तिलाई कहिल्यै परमेश्वरले लाजमा पर्न दिनुहुन्न। आज तपाईँ जवान हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, तपाईँको जीवनमा यस्तो निराशा पार्ने आवाज कसैले बोलेको छ भने त्यसलाई इन्कार गर्नुहोस्। शैतानले तपाईँको जीवनमा यस्तो आवाज बोलेको छ भने त्यसलाई इन्कार गर्नुहोस्, भरोसा गर्नुहोस्। गोलायतलाई तपाईँको हातमा परमेश्वरले दिनुहुन्छ। राजा दाउदले जस्तै परमेश्वरको आवाज सुन्नुहोस्। निराशा पार्ने आवाजलाई सुन्न बन्द गर्नुहोस् र परमप्रभुमा भरोसा राखेर अगाडि बढ्नुहोस्। आज तपाईँ निराशामा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, तपाईँको परिवार मिलेको छैन। शैतानले तपाईँलाई यो कुरा भन्न सक्छ कि सबै कुरा नाश भयो, तर परमप्रभुले नाश गर्नुभएको छैन। परमप्रभुले नाश हुन दिनुहुने छैन। परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। यशायाको पुस्तकमा हेर्नुभयो भने परमेश्वरले त्यहाँनिर हजारौँ पटक यो कुरा भन्नुभएको छ कि नडराऊ, म तिमीलाई शर्ममा पर्न दिने छैन, म तिमीलाई उचाल्नेछु। परमप्रभुले आज तपाईँलाई यो वचनबाट यो भन्दै हुनुहुन्छ कि म तिमीलाई उचाल्नेछु। निराशाको आवाज मेरा प्यारा परमेश्वरका प्रियजनहरू सुन्न बन्द गर्नुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस् र परमप्रभुले तपाईँलाई उचाल्नुहुनेछ। परमप्रभुले तपाईँलाई लाजमा पर्न दिनुहुने छैन। तपाईँको युद्ध उहाँले लड्नुहुनेछ। त्यो गोलायतको शिर काटेर तपाईँको चरणमा परमप्रभुले दिनुहुनेछ। जब परमेश्वरको आवाजलाई तपाईँले सुन्नुहुनेछ र निराशाको आवाजलाई सुन्न बन्द गर्नुहुनेछ। मेरो जीवनमा पनि धेरै पटक निराशाको आवाजहरू बोल्ने व्यक्तिहरू छन् र बोल्ने व्यक्तिहरू धेरै छन्, तर परमप्रभुले हर पटक यो वचनबाट मलाई देखाउनुहुन्छ, यदि तैँले त्यो आवाजलाई सुनिस् भने परमेश्वरको कार्य हुन सक्दैन। अनि मैले हर पटक यो वचनलाई आफ्नो हृदयमा राख्छु। परमेश्वरमा भरोसा गर्ने व्यक्तिलाई लाजमा पर्न दिनुहुन्न। मैले त्यो आवाजहरूलाई सुन्न बन्द गर्छु र परमेश्वरमा अगाडि बढ्दै जान्छु। तपाईँ पनि आज यही कार्य गर्नुहोस्, ती आवाजहरूलाई सुन्न बन्द गर्नुहोस्। आमेन। आज यदि तपाईँलाई यो वचनले आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र यो कुरा पनि लेख्नुहोस्, म निराश पार्ने आवाजलाई सुन्न बन्द गर्नेछु। आमेन। आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ र आराधनापछि म हरेकको निम्ति प्रार्थना गर्नेछु।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु छु प्रभुहरूका प्रभुमा, आनन्दित छु, शान्तिमा छु प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। सबैजना भरोसा गर्नुहोस्, परमेश्वरमा विश्वास राख्नुहोस्। परमप्रभुले तपाईँको हरेक प्रार्थनाको उत्तर पठाउँदै हुनुहुन्छ। आज परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमप्रभु हरेक दिन तपाईँको साथमा हुनुहुन्छ। परमप्रभु परमेश्वर, आजको यो सुन्दर दिन हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ख्रीष्ट येशू, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अति भला, अति शक्तिशाली, अति कृपालु परमेश्वर हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँलाई आदर गर्दछु। तपाईँको नाउँलाई म उचाल्दछु। प्रभु, म धन्यवाद चढाउँदछु। ख्रीष्ट येशू, तपाईँ जस्तो अरू कोही पनि छैन। आज परमप्रभु हामी प्रार्थना गर्छौँ, जो पनि आज बन्धनमा हुनुहुन्छ, अन्धकारमा हुनुहुन्छ, निराशामा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, चिन्ता फिक्रीमा हुनुहुन्छ, प्रभु तपाईँले ती बन्धनहरू फुकाउनुहोस्। अन्धकारका शक्तिहरूबाट परमप्रभु तपाईँले छुटकारा दिनुहोस्। आजको दिन परमप्रभु तपाईँ ख्रीष्ट येशूको अनुग्रह उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा, घरमा, काममा, काजमा, उहाँहरूको व्यापारमा, उहाँहरूको व्यवसायमा प्रभु तपाईँले छुनुहोस्। गर्भमा प्रभु तपाईँले आशिष दिनुहोस्। जो पनि बाँझो हुनुहुन्छ परमप्रभु, त्यो बाँझो कोखलाई तपाईँ ख्रीष्ट येशूको नाउँमा खुलेको आज्ञा गर्दछौँ। प्रभु परमेश्वर, उहाँहरूको जीवनमा भएका हर कुरामा तपाईँको छुवाई लगाउँदछौँ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई अभिषेक लाउनुहोस्। यतिखेर प्रार्थना गर्छौँ, न्यान्सी लेप्चाको लागि म प्रार्थना गर्छु। परमप्रभु तपाईँले छुनुहोस् र आशिष दिनुहोस्। प्रभु, हरेक बालबालिकालाई तपाईँले छोएर आशिष दिनुहोस्। उहाँको सबै कुरामा तपाईँको छुवाई लगाउनुहोस्। छोराछोरीको प्रभु पढाइमा तपाईँले आशिष दिनुहोस्। आशिष तमाङको लागि म प्रार्थना गर्छु। उहाँले सेवकाईको लागि प्रार्थना माग्नु भएको छ। उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु बिरुको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। निता गुरुङको लागि म प्रार्थना गर्छु। उहाँको हृदयमा जे पनि समस्या छ, त्यो मुटुमा भएको समस्यालाई येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। प्रार्थना गर्छु हेमकुमार गुरुङको लागि, उहाँको पुरै परिवार, उहाँको दाजुभाइ, दिदीबहिनी, आमा बुवा अनि उहाँको काममा तपाईँले आशिष दिनुहोस् पिता। इन्दिरा धमालको लागि प्रार्थना गर्छौँ। प्रभु, उहाँको फोक्सोमा समस्या छ, ख्रीष्ट येशू तपाईँले चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर राजन पुनको लागि। राजन पुनलाई प्रभु तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छु कृष्णा थापाको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई र अनुग्रह माग्दछु। सानुमाया गुरुङको लागि म प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस् पिता। उहाँ एक्लो विश्वासी हुनुहुन्छ। प्रभु तपाईँको छुवाई, तपाईँको चङ्गाई, तपाईँको अनुग्रह र विजय उहाँलाई दिनुहोस्। उहाँको परिवारमा तपाईँको आशिष माग्दछौँ। एस्तर राईको लागि म प्रार्थना गर्छु। उहाँको पुरै परिवार र उहाँको नातिहरूको लागि प्रार्थना माग्नु भएको छ। उहाँको नातिहरूमा, उहाँहरूको परिवारमा तपाईँको आशिष पठाउनुहोस्। आशिष रामदामको लागि प्रार्थना गर्छौँ। उहाँलाई डरको आत्मा छ।
यो डरको आत्मा ख्रीष्ट येशूको नाउँमा पुरै गएको घोषणा गर्दछौँ। डर, फिक्री, चिन्ता गएको छ येशू ख्रीष्टको नाउँमा। कल्पना गुरुङलाई एलर्जीको समस्या छ, प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। सरिता देवानको लागि प्रार्थना गर्छौँ, परमेश्वर तपाईँले छुनुहोस् र निको पार्नुहोस्। उत्तम घिमिरे र उहाँका दुवै छोरा बुहारीहरूमा तपाईँले आशिष दिनुहोस्। कुसामणिको त्यो खुट्टामा तपाईँले छोएर चङ्गाइदिनुहोस् भनी म प्रार्थना गर्छौँ। यतिखेर प्रार्थना गर्छु पिता, सरिता देवानको लागि उहाँले आफ्नो जागिरको लागि प्रार्थना माग्नु भएको छ, जसको निम्ति पनि जागिरको प्रार्थना माग्नु भएको छ। प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छु पासाङ लामाको लागि, उहाँको छोराको पारिश्रमिक आउन सकेको छैन। प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु बोल्नुहोस्, त्यो काममा त्यो अड्किएका रोकिएका कामहरू सिद्ध हुनलाई तपाईँले सहायता गर्नुहोस्। आज प्रार्थना गर्छु सोनम लामाको लागि। सोनम लामाको जीवनमा तपाईँको अनुग्रह माग्दछौँ र उहाँको पनि पारिश्रमिक आउन सकेको छैन। प्रभु परमेश्वर तपाईँले सहायता गर्नुहोस्। जुन पनि उहाँले काम गर्नुभएको छ मेहनतका साथ, प्रभु त्यो मेहनतमा तपाईँले छोइदिनुहोस्, आशिष दिनुहोस् र अनुग्रह गर्नुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, तपाईँले आज हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।